पैसा भन्छ, कसरी हुन्छ, सबैले पैसा कमाउने तिर सबै छन् है। अब यो खेती गर्दाखेरि अलिकति पैसा चाहिँ कमाउन सकिँदैन।
देखेको।
रहर लागेकै हो।
होइन, खन्दा त अर्जुनभन्दा राम्रो खन्छु होला भनेर ट्राई गरेको नि।
त्यसरी हिजो आमाले उखालेको बिउ यहाँ छ, अब यो लगेर म जान्छु यो डोकोमा हालेर। एक डोको त नभन्न, अहिले हाम्रो आमाले त्यहाँ उ गर्छ हौ।
होइन, एक डोको त निरे निरे नाम्चे निर्दा।
लेकिनको बादमा गाइजहरू फेरि पनि तपाईँहरूलाई हार्दिक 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 स्वागत छ आजको यो नयाँ ब्लगमा अनि वीरेन थेबी अफिसियल युट्युब च्यानलमा। आज पनि म आइसकेँ तपाईँहरू समक्ष एकदम अर्ग्यानिक अनि न्यू ब्लग लिएर। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भने अनि लाइक सेयर कमेन्ट गरिदिनुहुन्छ भन्ने म एकदमै आशावादी छु। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ, पक्कै पनि सन्चो सुबिस्ता आराम कुशल हुनुहुन्छ होला। एकदम मजाले आफ्नो कर्म गर्नुहोला, आफ्नो दिन दैनिकीहरू गर्नुहोला, आफ्नो परिवारसँग समय बिताउनुहोला, एकदम खुसी रहनुहोला, सुखी रहनुहोला। अब तपाईँहरूले टाइटल थम्बनेलमा अघि नै देखिसक्नुभयो। आज चाहिँ मेरो पुरै बृहत रोपाइँ छ, कोदो रोपाइँ। त्यसैले म चाहिँ अहिले यी डोको बोकेर अनि कोदालो बोकेर मेलोमा हिँडिसकेँ। अब खेतालाहरू आउँछन्, लगभग 7-8 जना हुन्छन् होइन। 7-8 जनाले लगभग आजै सिद्ध्याउँ भन्ने चाहिँ प्लान हो। अब हेर्दै जाउँ भरे के हुन्छ, तपाईँहरूले पनि देखिहाल्नुहुन्छ। अब आजको रोपाइँ हेर्नलाई तपाईँहरू एकदम उत्सुक भएर, तपाईँहरूलाई म देखाउनलाई पनि उत्सुक भएर आइसकेको छु। तपाईँहरू वीरेन थेबी अफिसियललाई छोडेर कहीँ नजानु होला। हिजो आमाले उखालेको बिउ यहाँ छ, अब यो लगेर म जान्छु यो डोकोमा हालेर। म भारी लगाएको अलिक देखाउनु अप्ठ्यारो हुने रहेछ गाइजहरू, म ट्राई चाहिँ गरिहेर्छु है ल। अब यस्तै छ गाइजहरू हाम्रो दिन दैनिकीहरू, कोदो रोप, खेती गर होइन। केही न केही अब के हुँदो रहेछ भने यो खेती गर्दाखेरि चाहिँ अन्न छैन है भन्ने खालको त्यो एक खालको तनाव हुन्छ नि, त्यो चाहिँ नहुँदो रहेछ भन्ने खालको म कहीँ कहीँ फिल गर्छु। मलाई पनि यो खेती किसानी गर्नु खासै अब अहिले मन पर्दैन, अल्छी लाग्छ भनौँ न, मन पर्दैन भन्दा पनि, किनभने अहिले सबैले पैसा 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 भन्छ, कसरी हुन्छ, सबैले पैसा कमाउने तिर सबै छन् है। अब यो खेती गर्दाखेरि अलिकति पैसा चाहिँ कमाउन सकिँदैन, किनभने यहीँ समर्पित हुनुपर्छ, यसैबाट उब्जेकोले आफ्नो दिन दैनिकीहरू चलाउनुपर्छ होइन। सो अलिकति त्यसमा चाहिँ अलिकति दुःख लाग्छ। अब यसलाई व्यावसायिक रूपले आधुनिक तरिकाले गर्न अहिलेसम्म हामीले सकिया छैन। गर्नलाई प्रोत्साहन पनि चाहिन्छ अनि धेरै कुराहरू अब आवश्यक हुन्छ भनौँ न। हाम्रो त्यो सरसामानहरूले मात्रै हुँदैन। अब मेसिनरी युग, औद्योगिक युगमा आएपछि त्यही अनुसारको अब सामानहरू चलाउनु पऱ्यो, फेरि भूगोल अनुसारको सामान हुनु पऱ्यो, त्यसैले अलिक गाह्रो हुँदो रहेछ। ल अब धेरै गन्थन मन्थन नगरौँ, म यहाँ भारी लाउँदैछु, तपाईँहरू पनि हेर्नुहोला। आज एकदमै थुप्रै रोपारहरू छन्, अर्जुन र मेरो बौसी गरे हुन्छ गाइजहरू। हाम्रो गाड मसिनैवाला छ आज, गाह्रो हुन्छ होला भ्याउन। 8जनालाई भ्याउनु भनेको त ए होइन, 6जनालाई भ्याउनु भनेको त नर्मल कुरा होइन, 2जनाले ओके जे भए पनि अब गर्नै पर्यो है। गरिसके पछाडि यथा प्लान गरिसके पछाडि ए एक डोको रहेछ बिउ चाहिँ यहाँनिर अलिकति छ, म एक डोको जति लगेर जान्छु, किनभने एक डोकोले त निकै पुग्छ नि त कोदोको त गन्नुपर्ने कोदोको दाना। ल गाइजहरू अब हामी तल जाउँ, त्यस पछाडि त्यहाँ पुनः भेट्नुपर्छ है त। ल गाइजहरू अहिले आइसकियो फिल्डमा, आज अलिक दिन अलिक खुलेको छ अहिले चाहिँ होइन, अलिकति पारी माङ्से पनि मजाले देखेछ। अब चाहिँ म यहाँ खन्नु सुरु गर्छु, अर्जुन आउँदै गर्छ। तपाईँहरूलाई आज म खनेको अलिक देखाउन सक्दिनँ, किनभने अलिकति हतार हुन्छ नि त खेताला आउँदाखेरि, अब भिडियो खिच्नु कि अरू काम गर्नु भन्ने हुन्छ कि, त्यसैले तपाईँहरू धैर्य गरेर बस्नु होला। हामी काम गरेको चसाक चुसुक, चसाक चुसुक नभनौँ, मजाले टाइम मिलाएर म खिच्छु।
म काम्ती चिया हो तर अनि पाएन गिद्धो
राम्रो रोप्नु है,
हाम्रो बुहारी त कम्ता चिया खाँदैन पो त त्योसँग। हाम्रा यहाँ चिया मखै गिट्ली भन क्याङ फेरि थुङ्सियो त चाहिँ फेरि क्याङ फेरि हुखाङ फेरि थुङ्गो। देखेको अरे।
रहर लागेकै हो।
होइन हौ, खन्दा त अर्जुनभन्दा राम्रो खन्छु होला भनेर ट्राई गरेको नि।
त्यसरी खुवाउने चाहिँ कहिले अनि रोप्नेले पुऱ्याउनु परेन।
ल गाइजहरू, अहिले चाहिँ अब खाजा खाने टाइम हो हाम्रो। रोप्नु चाहिँ ऊ यहाँ पुर्याइरहेको छ रोपेर चाहिँ। अब माथिल्लो गएर सकिनु आँट्यो यो माथिल्लो, अनि त्यस पछाडि यो मेरो पछाडिको, त्यस पछाडि हाम्रो छुट्टी 7 बजिसक्यो पनि। आहा, आज त दिन खुलेर हो, पारी त जितपुर त बबाल देखिँदो रहेछ नि त। हेट। ल अब खाजा खुवाइ हुन्छ हाम्रो, त्यस पछाडि हामी भेट्छौँ। खाजा खाएको चाहिँ हेरिँदैन, भिडियो अपलोड गर्नुपर्ने छ होइन, अपलोड गरिराखेर छोडेर माथि घर जानुपर्ने अहिलेलाई। छिटाउनु छिटाउनु। ल फाइनली गाइजहरू खाजा खाएर आइयो होइन, भिडियो पनि अपलोड भइसक्यो। अब भरे यसलाई टाइटल थम्बनेल बनाउन अझ अलिक टाइम लाग्छ होला, किनकि अझ पाहुना पनि आउँदैछन्, विशेष गरेर चोरको स्वर, त्यसैले। ल अब हाम्रो काम अब यहाँ सुरु हुन्छ फेरि काम, तपाईँहरूले हेर्दै हुनुहुन्छ। माथि आउँदै हुनुहुन्छ खेतालाहरू चाहिँ, अर्जुन र म चाहिँ अघि आयौँ, यहाँ हाम्रो खन्ने काम हो है। आज त अर्जुनले हैरान हुन्छ क्या खन्दा खन्दा, यो त कति बेर पनि लाग्दैन। आज जे होस् दिनले चाहिँ एकदम साथ दिइरहेछ, पानी पनि परिरहेको छैन, घाम पनि लागिरहेको छैन। खेतमा त मेरो खेतमा त पानी पसिरहेको रहेछ, जे होस् ठिक छ।
को खोला गएको छ, को रहेछ हौ?
मडीहरू भनेको होइन,
होइन, अहिले बोल्नु।
ए हाम्रो युके नि फोन
यो के आएको छ फेरि?
अस्ति आएको छ नि टिभी भएर
ल
हाल्दुमे बुपुङा बिहा जुका काङ हितुवा मुनि खै कोडी गर्दा छोरी मान्छेको मात्रै गलत पनि हुन्न, छोरा मान्छेको पनि गलत हुन्छ।
हो,
हो एकदम हो हो,
त्यति साह्रो
छोरीको मात्रै गराउनु हुँदैन।
छोरा मान्छेको गलत
एक डोको त नभन्न, अहिले हाम्रो आमाले त्यहाँ उ गर्छ हौ।
छैन हौ एक डोको त।
कान निरे निरे लाम्छे निर्दा न फेरि अर्जुन न बानी खेप्सी ढङ्गे
हजुर
त्यो नरोप्नु हो,
दादा हो यो उठ्ने मान्छे,
किन
बाख्रालाई दिनु।
यो ग्रुपको सबैभन्दा दादा हो गाईहरू, यो उठेर बोल्ने मान्छे चाहिँ
ए त्यत्रो राम्रो राम्रो रोपिदिउँ न त अनि, रोपिदिउँ भने भरे भोलि ऊ गोरु जोत्दाखेरि गुल्चिदियो भने रिसायो भने रिसाउनु पाउँदैन अनि
सकिँदैन केही गर्दा पनि।
फेन्जारी कहाँ
रोपिदिउँ न त होइन। गाई बिउ गोर्नु आमा भिन्डी आ रोपिदिउँ न, रोपौँ न त अनि आज नभए पनि
लानु लानु लानु,
कति मुठा छ भने ऊ रोपौँ न त यहाँ र त्यहाँ।
4-5 मुठा उब्रिन्छ लु। हो त्यतिले पुग्छ त्यहाँ, त्यतिले पुग्छ भने यहाँ 1 2 3 4 5 6 7 मुठा त्यत्रो यत्रो
त्यतिले अहिले पुग्दैन होला त।
तर
पुग्छ त्यतिले त।
नानी हो खन्नु पर्छ होला है, अझै एक जोटी दुई जोटी
यो हाम्रो अन्तिम अन्तिम चरण गाइजहरू, अब लगभग सकियो। यो एक गराले एक वर्ष तुम्बा हान्ने हो गाइजहरू।